एथलेटिक्स जस्तै पौडी पनि ओलम्पिकमा सबै सहभागी देशले अनिवार्य रूपमा खेल्न पाउने खेल हो। छनौट नखेलिकनै आइओसीबाट आउने अनिवार्य कोटाको भरमा सहभागिता जनाउन पाउने भएकोले ओलम्पिकको प्रत्येक संस्करणमा नेपाली पौडीबाजको उपस्थिति रहने गर्छ। फ्रान्समा आसन्न पेरिस ओलम्पिक 2024मा नेपालबाट दुई पौडीबाजले सहभागिता जनाउँदैछन्। पुरुषतर्फ नेपाली सेनाको त्रिभुवन आर्मी क्लबबाट घरेलु प्रतियोगिता खेल्ने एलेक्जेन्डर शाहले सहभागिता जनाउँदा महिलातर्फ आर्मीकै डुवाना लामाले नेपालको प्रतिनिधित्व गर्नेछिन्। नेपाल पौडी सङ्घ र ओलम्पिक कमिटीको सिफारिसका आधारमा ओलम्पिक सहभागिताको मौका पाएकी डुवानाले पेरिसका लागि थाइल्यान्डमा महिनौदेखि तयारी गरेकी थिइन्। पेरिसको पोखरीमा 200 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्ने तयारीमा रहेकी डुवाना थाइल्यान्डबाटै पेरिस पुगिसकेकी छिन्। पोखरामा 2 वर्ष अघि सम्पन्न 9औं राष्ट्रिय खेलकुदमा कीर्तिमानसहित 9 स्वर्ण पदक जितेर सनसनी मच्चाएकी डुवानाले 13औं सागमा पनि नेपालका लागि दुई व्यक्तिगत रजत पदक जितेकी थिइन्। यही जुलाई 14मा 18 पुरा भएर 19 वर्ष लागेकी डुवानालाई नेपाली पौडीको भविष्यका रूपमा हेरिएको छ। उनीबाट पेरिस ओलम्पिकमा कीर्तिमानी प्रदर्शन आशा गरिएको छ।